पूजा गर। पहिला त मम लिङ्गं सदा पूज्यं ध्येयं चैकादशं मम। इदानीं दृश्यते यद्वत् तथा करणं प्रयत्नतः। शिवको लिङ्ग मेरो लिङ्गलाई पूजा गरिसकेपछि सम्पूर्ण कार्यहरू सृष्टि गर्नको लागि तिमीहरूलाई कुनै पनि बेला ब्राह्मणले बनाउँछु म। विष्णु तिमीले चाहिँ पालनको सृष्टिको पालन गर्छौ, ब्रह्माले चाहिँ सृष्टि गर्नेछौ। तिमीहरू दुवैको कार्यलाई सघाउनको लागि म आफूले पनि अवतार लिनेछु, रुद्र अवतार। रुद्र अवतार भएर मैले सम्पूर्ण मनुष्यहरूलाई प्रलय गराउने काम गराउनेछु। त्यो काम गर्नको लागि म रुद्रको अवतार ब्रह्माको आँखाको बीचबाट आउनेछु, प्रकट हुनेछु र एकादश रुद्रको स्वरूप म आफैले हुनेछु। तिमीहरूले सम्पूर्ण कार्य गर्दै गर्दै जानु। अन्तिम कालको स्वरूपमा मलाई बोलाउनु भनेर साम्ब सदाशिवजीले ब्रह्मालाई सृष्टि र विष्णुलाई पालन, आफूले रुद्र स्वरूप हुने कुरा र लक्ष्मीलाई पनि विष्णुलाई पनि गौ ब्राह्मण या सरस्वती भनेकीलाई पनि विवाह गराइदिएको प्रकरणमा आज भोले बाबाले तत्त्व निरूपण ब्रह्मा र विष्णुलाई दिनुभयो भने सुनाउनु परेको बेला शिव पुराणको रुद्र संहिता सृष्टिखण्डको 9 अध्यायको कथालाई नमो नमस्कार गर्नुभयो। ब्रह्मा र विष्णुलाई सदाशिवबाट परम शिव तत्त्वको वर्णन गरिसकेको प्रकरण पनि छ। शिवजीले हे कृपालु, कृपा गर्नेवाला, तिमीहरू सबै लोकमा पूजनीय छौ, विष्णुलाई आज्ञा गर्नुभयो। अत्यन्त राम्रो आत्मकथा पालेर आज्ञा गरिदिनु भयो। तिमीले जब जब धर्मको सङ्कट पर्छ, पृथ्वी कालमा धर्मको सङ्कट, मातृशक्ति, पतिव्रता नारीहरूको सङ्कट, त्यस्तै प्रकारले गाईको ब्राह्मणको दुःख पर्छ, त्यति बेला यिनीहरूलाई दुःख पर्छ, मेरा भक्तलाई दुःख पर्छ, भजन गर्नेलाई दुःख पर्छ, त्यति बेला तिमीले अवतार लिनु भनेर विष्णुलाई आज्ञा गरिदिनु भयो। ती अवतार गर्नको लागि ब्रह्माजीले पनि तिम्रो सहायता गर्नेछन्। फेरि विष्णुको सहायता ब्रह्माजीलाई, ब्रह्माजीको सहायता मतलब विष्णुलाई यस्तो प्रकारले हुनुपर्छ भनेर अब तत्त्व निरूपण गराइदिनु भयो। समयको तत्त्व छ बाबु, यसमा फेरि समयलाई ध्यान दिनुपर्छ। समय भनेको प्रभु परमात्मा, समयद्वारा सम्पूर्ण कार्यकलापहरूद्वारा हुने हुनाले म समय तत्त्व पनि हुँ भनेर भगवानको परमात्माले समयको घडी तल आदिको पनि व्याख्या गराइदिइसक्नु भएको छ। अब तिमीहरूले समयको आधारमा सम्पूर्ण कार्यकलाप गर्दै जाऊ भनेर साम्ब सदाशिवजीले अत्यन्त छोटकरीमा भनेअनुसार नमो नमस्कार गर्दै मन्त्र भोले शङ्कर विशेषबाट भगवान शिवको पूजा विधि बसेका प्रभु यसको फल वर्णन गर्दै बसेको आज्ञा गरेछन्। नैमिषारण्य गरेका पावन धाममा अर्थात् जारी क्षेत्र क्रम नारदजीले बताउँदै जानुभयो। हे भगवान शिवजीको पूजा गरिसकेपछि सम्पूर्ण कामनाहरू पुरा हुन्छ। यही तरह कथाको क्रम ब्रह्माजीले नारदजीका क्रममा पनि व्याख्या गरेको छ। एवं तु शङ्करं रूपं सुखं स्वच्छं सनातनं पूजयेत् परया भक्ता सर्वकाम फलाप्तये भनेको छ। भोले बाबालाई प्राप्त पूजा गर्नाले सुख, स्वच्छ, सनातन सबै कुराहरू हुन्छ, सबै कामनाहरू पनि हुन्छ। दरिद्रीहरूका दरिद्रता हटेर जान्छ, रोगका दुःखहरू जान्छन्, पीडा पार्नेवालाका पीडाहरू नासिन्छन्, शत्रुका शत्रु नासिन्छन्। पापहरू चार प्रकारका, ती पापहरू कायिक, वाचिक, मानसिक, सांसारिक चार प्रकारका पापहरू नष्ट भएर जानेछन्। जहाँ जहाँ शिवको पूजा हुन्छ, जुन जुन वर्णले पूजा गर्छन्, क्षत्रिय, ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र, यिनीहरूले विधिवत भगवान परमेश्वरलाई फेरि पूजन गर्नु, मनन गर्नु, चिन्तन गर्नु। ब्रह्म मुहूर्तमा उठेर सम्पूर्ण क्रियाकलाप शुद्ध भएर भगवानको चिन्तन गर्नु, मनन गर्नु, पूजन गर्नु हो। यसमा धेरै लामो प्रकरण छ भनेर भोले बाबाले छोटकरीको तत्त्वलाई निरूपण गर्दै हुनुहुन्छ भने सुन्नमा विशेषबाट लौ कथा समाप्त। नारद र ब्रह्मालाई यही कुरा बताइसकेको कुरा हजुरले बताइसकेको कुरा पनि छ। एकचोटि फेरि अर्को प्रकरणमा कस्तो छ भने ब्रह्मा आदि गरेका सम्पूर्ण देवताहरू एकचोटि नारायणको शरणमा गएछन्। नारायणको शरणमा गइसकेपछि हे परमात्मा, हजुरले विष्णुले कुमारीलाई पहिला सुरु चिन्नुपर्छ। पूज्य मतलब पूज्य भनेको यो संसारमा को छ, यो कुरो हामीले पत्ता लगाउन सकेनौँ। हजुरले बताइबक्सेछौँ। सम्पूर्ण देवताहरू विष्णुको अवसरमा गएर सोधेछन्। विष्णुले भगवानको परमात्मा साम्ब सदाशिवको चिन्तन गुणानुभावबाट उहाँको नाम सम्झेर सेव्य सेव्य सदादेव शङ्कर सर्वलोकः ममापि कथितं तेन ब्राह्मणोऽपि विशेषतः भनेको छ। पूजा गर्नेवाला यो संसारमा कोही छ भने त्यो शिव तत्त्व छ। शिवको पूजा गर, सदा सर्वदा पूजा गर, सम्पूर्ण दुःखबाट पार लाग्नेछौ। शिवको लिङ्ग